हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? म चाहिँ मम्मीको घर आएको, मम्मीलाई लिनलाई। उता फुपूको घरतिर नि जानु छ फुपूलाई भेट्नलाई। अनि आज चाहिँ म चाहिँ अर्को एउटा एक ठाउँमा जानु छ। मेरो बाबाको आमाको बहिनीको नातिनी चाहिँ मिस कास्कीमा त्यो कन्टेस्टमा छ अरे, अनि त्यो प्रोग्राममा जानु छ। मेरो बजे चाहिँ, घरको बजे चाहिँ हुनुहुन्न, बाबाको आमा चाहिँ, तर उहाँको बहिनीको नातिनी ऊ चाहिँ त्यो मिस कास्कीमा भाग लिएको छ अरे। त्यही भएर त्यो प्रोग्राममा जाँदैछौँ हामी चाहिँ, मम्मी, म अनि हाम्रो दिदीबहिनीहरू सङ्गीता दिदी, निता दिदी जाँदैछौँ। अनि यो सर्ट एन्ड स्विट भ्लग बनाउँदैछु मैले चाहिँ। बाई बाई। अहिले चाहिँ म फुपूको घर जाँदैछु, त्यहीँ भेटौँला। म र मम्मी चाहिँ घरबाट निस्किन लाग्यो अहिले चाहिँ। मम्मी चाहिँ पछि आउँदैछु, ब्युटिफुल भएर घामले पोल्छ भनेर पुरा सेफ्टीको साथ हिँड्दैछ। आमा चाहिँ, छोरी चाहिँ यहाँ सेफ्टी छैन, छोरीभन्दा आमा तरुनी भने जस्तो यहाँ भइरहेछ। ल म चाहिँ निस्किन्छु अब। हामी चाहिँ हाम्रो फुपूको घर आइपुग्यो। के हामी चाहिँ यहाँ फुपूलाई भेटेर अनि त्यसपछि चाहिँ उता प्रोग्राममा गइहाल्छौँ।
तातो छ क्या, किचनमा बेसी गर्ने छ, माथिको ढलान तात्छ क्या, अनि मैले माथि छाना हालिदिनु भनेको।
त्यो कोसो भन्दा पानी खान मन लाग्छ नि। हिँड्न लागेको उता प्रोग्रामतिर, त्यहीँ गएर भेट्छु ल म। Bye bye. ल हामी चाहिँ आइपुग्यो अहिले त त्यहाँ ऊ बजेर। नमस्ते। कस्तो गर्मी भएको। नमस्ते। नमस्ते। ल अहिले त खाली छ, अब अहिले एकछिनमा भरिन्छ होला यहाँ। हामी चाहिँ छिटो। मम्मी यतै बसी हुन्छ होला, यहीँ बसी हुन्छ होला। अलिकति उता हेर्नु न। अरू मम्मी यहाँ छ, सङ्गीता दिदीहरू चाहिँ अगाडि। भयो लास्ट चाहिँ गर्मी भयो। प्रोग्राम पनि सुरु हुन लाग्छ बल्ल, कति बेला हो सुरु हुने। यहाँ गर्मीले उफार बाफार भयो।
तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला प्लिज।
कस्तो भयो त्यो भएर मम्मी चाहिँ प्रोग्राम नसोधिँदै हिँडेको। अब फेरि उता घर पनि जानुपर्छ, ढिलो हुन्छ, 5 बजिसक्यो। त्यही भएर हामी चाहिँ हिँडेको, मम्मी र म चाहिँ। हाम्रो मम्मी र म चाहिँ यहाँ अहिले चाहिँ नर्सरी बस्दैछु। आँपको के होला नि, आँपको बेर्ना, आँपको बेर्ना हो। यो कस्तो खालको होला यो आँप? खै कस्तो मजाले फलेको है।
गमला
गमला।
दामी हुन्छ। कस्तो दामी हो।
ल हामी चाहिँ अब गयो। मम्मीले भने जस्तो आँपको बेर्ना चाहिँ नआएको रहेछ, रातो हो कि पहेँलो हुने यो आँप चाहिँ बुटोमा पाक्दैन अरे, अनि निकालेर टिपेर पत्रिकामा बेऱ्यो भने बल्ल पाक्छ अरे। त्यही भएर चाहिँ अर्कोचोटि आयो भने चाहिँ लाने रे। तर अब चाहिँ हामी निस्क्यौँ, पानी पर्ला जस्तो भइसक्यो। कस्तो राम्रो फुलेको यो फुल। हाम्रो फुपूहरूको घर चाहिँ पहिला यहाँ थियो कि यो अगाडि, अनि पछि चाहिँ उता एयरपोर्टतिर किनेको। पहिला चाहिँ यहाँ थियो। हामी कति सानोमा खेल्थ्यौँ यहाँ पहिला। आमा, अहिले यस्तो बनाइदिएछ यहाँ। म चाहिँ मम्मीको घर आइपुगेँ, अब एकछिनमा घर जान्छु। लास्टै टाउको दुखिसक्यो मलाई चाहिँ आज घामले। अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.